कमल सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ? थुप्रै दिन पछाडि हामी गफगाफमा बसेका छौँ, संवादमा जुटेका छौँ।
होइन, अहिले सिमरिक सहकारी संस्थाको सेवा विस्तार लगायत सेवा केन्द्र कार्यालयहरू विस्तारको क्रममा बढी व्यस्ततामा रहेको अवस्था छ।
सेवा केन्द्रहरू विस्तार गर्दै हुनुहुन्छ।
हजुर।
मलाई अलिकति एकचोटि 6 महिनाको कारोबारका विषयमा छलफल गर्न मन लाग्यो। चालु आर्थिक वर्षको 6 महिना बितेर अहिले हामी सातौँ महिना पनि बितिसकेको छ। 6 महिना उता यहाँहरूले माघ 14 गते समीक्षा बैठक राखेर समीक्षा गर्नुभएको थियो।
हजुर। हजुर।
6 महिनाको कारोबारको झलक अलिकति बताइदिनुहोस् न।
सिमरिक साकोसको यो हामीले वार्षिक बजेट तथा कार्ययोजना तयारी गर्ने प्रसङ्गमा हामीले गत वर्षको तुलनामा यस वर्ष राम्रै वृद्धि गर्ने गरीको हामीले बजेट निर्माण गऱ्यौँ, कार्ययोजना निर्माण गऱ्यौँ। फलत अब गत वर्ष पनि कोभिडले नछोएको होइन, कोभिडको महामारीको बिचमा हामीले काम गऱ्यौँ। यस वर्ष पनि कोभिडको बिचमा काम गर्नु पर्यो। तथापि पनि हाम्रा सेयर सदस्यहरूको संस्थाप्रतिको अगाध माया, प्रेम, सद्भाव र विश्वास र हाम्रा कर्मचारीहरूको सक्रियता र समय अनुकूलता चल्न सक्ने कर्मचारीहरूले क्षमता प्रदर्शन गरेका कारणले पनि हाम्रो वार्षिक योजना चाहिँ अर्धवार्षिकको रूपमा 80% भन्दा बढी हामीले चाहिँ लक्ष्य प्राप्त गरेका छौँ। र यो क्षणलाई हामीले चाहिँ अधिक रूपमा चाहिँ सिमरिक साकोसले चाहिँ एउटा प्रतिफल प्राप्त गरेको अनुभव हामीले गरेका छौँ।
50% अर्धवार्षिक समीक्षा गर्दा 50% हाराहारी हुनुपर्थ्यो, 80% पुरा भयो।
80% चाहिँ वार्षिक रूपमै, वार्षिक हामीले अर्धवार्षिकलाई 100 मानेर वार्षिक रूपमा होइन कि वार्षिकलाई 100 मान्दा पनि 80% चाहिँ हामीले एक वर्षमा पुरा गर्नुपर्ने कुरा पनि हामीले पुरा गरिसकेको अवस्था छ।
के रहेछ त्यस्तो वार्षिक लक्ष्य नै चुम्न सक्ने 6 महिनामै?
यो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि सिमरिक साकोसले समय सापेक्षिक कर्मचारी परिचालन गर्ने, समय सापेक्षिक सेयर सदस्यहरूलाई सेवा विस्तार गर्ने, सेयर सदस्यहरूको सेवामा समर्पित हुने र सिमरिक साकोसका सञ्चालक समितिहरूको दूरदृष्टि र समय अनुकूल रणनीति तय गर्ने कुरा र कार्यान्वयन गर्ने पक्षमा अगाडि बढ्ने कुरामा मलाई लाग्छ सिमरिकमा यस क्षेत्रमा कुनै कमी छैन, जस कारणले पनि लक्ष्यभन्दा प्राप्ति बढी गरेको अवस्था रहेको छ।
एकचोटि सरस्वती वासला अङ्क बताउन सकिन्छ, कारोबार अङ्क?
यस्तो छ, तपाईँको गत वर्ष हामीले वसलत 1 अर्ब 93 करोड गत वर्ष 77-78 को असार मसान्तमा हाम्रो रहेको थियो। अब यो वर्ष लिएको हामीले लक्ष्य भनेको चाहिँ अब कोभिडले पनि छोएला अथवा विभिन्न परिस्थितिहरू सिर्जना होला भनेर त्यो एउटा आकलन गर्दै गर्दा निर्माण गर्दाखेरि 2 अर्ब 35 करोडको वसलत बनाउनु पर्ने हाम्रो लक्ष्य हो असार मसान्तमा।
यो असार मसान्तमा।
तथापि वसलत वृद्धि भइदियो, यो पौष मसान्तमा 2 अर्ब 29 करोड चाहिँ हाम्रो वसलत पुरा भइसकेको अवस्था छ। भनिसकेपछि अब सेयर पुँजीतर्फ हामीले हेर्ने हो भनेदेखि 25 करोड असार मसान्तमा 25 करोड हामीले पुर्याएका थियौँ, 35 करोड पुर्याउने हाम्रो लक्ष्य हो, थप गर्ने लक्ष्य हो।
10 करोड थप गर्ने
तर यो चाहिँ पुस मसान्तमा आइपुग्दाखेरि 34 करोड चाहिँ हाम्रो सेयर पुँजी निर्माण भइसक्यो।
पुस मसान्तमा।
भनिसकेपछि अब यी सबै कुराहरूलाई हामीले निहाल्ने हो, हेर्ने हो भनेदेखि सबै कुरा हाम्रो सदस्य वृद्धि, सेयर निर्माणदेखि लिएर तपाईँको चाहिँ ब्यालेन्स सिटका कुराहरू, कर्जा लगानीका कुराहरू, कर्जा लगानीको कुरा हामीले 50 करोड चाहिँ वृद्धि गर्ने हो कि 50 करोड वृद्धि गर्ने हो, तर 56 करोड चाहिँ हामीले पौष मसान्तमा वृद्धि गरिसक्यौँ। भनेपछि अब हाम्रो वार्षिक लक्ष्य र योजना अनुरूप चाहिँ हामीले अर्धवार्षिकमै 80% पुरा गरिसकेको अवस्था हो।
अर्थात् राम्रो प्रगति भयो, तर यसमा अर्को कुरा पनि सम्झौँ न त, यहाँहरूले काम चाहिँ राम्रै गरिरहनु भएको थियो, तर पछि समस्या पो हुन्छ कि कोभिड छ भनेर यो अनुमानित लक्ष्य चाहिँ साह्रै कमी राख्नुभएको हो कि?
धेरै राम्रो प्रगति। होइन, यस्तो तपाईँको मैले सिक्दै के सिकेको छु भन्नुहुन्छ भने सगरमाथा चढ्ने सपना देखियो भने मात्रै एउटा सानो ढिस्को पार गरिन्छ, मेरो सिकाइ। त एउटा सानो डिल अथवा एउटा ढिक्सो चाहिँ चढ्ने सपना देखियो भने त सगरमाथा चढिँदैन। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने सिमरिकको योजना र कार्यक्रम भनेको हामीले यो हाम्रो सपना हो, सपना हामीले महत्त्वाकाङ्क्षी सपना नै निर्माण गर्ने गरेका छौँ। त्यस कारणले गर्दा यो कोभिड होला अथवा यो बन्द हडताल होला, यस्तो होला त्यस्तो होला, त्यस कारणले कम राखौँ त्यो भन्ने हाम्रो योजना नै होइन, होइन, त्यो भन्ने हाम्रो योजना नै होइन। अब
लक्ष्य निर्धारण गर्नुमा कुनै कन्जुसाइ गरिएन।
होइन, कुनै कन्जुसाइ नै होइन। यहाँलाई म अलिकति यसमा मैले स्पष्ट बनाऊँ। अब हामीले 50 करोड लगानी बजारमा वृद्धि गर्छौँ भनेर सपना देख्नु भनेको यो अहिलेको परिस्थितिमा महिनामा 4 करोडभन्दा माथि त हामीले सम्पत्ति वृद्धि गर्नुपर्छ, लगानी वृद्धि गर्नुपर्छ भनेपछि यो आफैमा अहिले हाम्रो संस्थाको जुन उमेर छ, जुन एज छ, जुन तपाईँ समयमा संस्था दौडिरहेको छ, यो कम होइन। त्यस कारणले गर्दाखेरि हाम्रो यसमा कुनै पनि कन्जुसाइ होइन। हाम्रो योजना भनेको तपाईँको चाहिँ एकदमै माथि राखेरै हामीले गरेको परिस्थिति हो।
योजनाबद्ध नै हो।
हो, एकदम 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 बुझेर।
यहाँले निक्षेपको कुरा गर्नु भएन, अहिले बजारमा तरलताको पुरै अभाव छ। निक्षेप सङ्कलन हुन नसकेर ब्याङ्कहरूमा हाम्रा पैसा पनि कतिपय ठाउँमा फिर्केर गएका छन्। यो ब्याजको कुरा सन्तुलन मिलाउन नसक्दा पनि यो समस्या भयो होला। अहिले तरलताको अवस्था के छ यो संस्थामा?
अहिले यो मैले यहाँलाई भनिरहँदाखेरि अपत्यारिलो पनि लाग्न सक्छ। सिमरिक बचत तथा ऋण सहकारी संस्थामा कहिल्यै पनि कुनै पनि दिन तरलता अभावको महसुस गर्नु परेन। यो अवसर अहिलेसम्म जुरेको छैन। अघि नै मैले यहाँलाई सुरुमा भने, संस्थाप्रतिको सदस्यको सकारात्मक सोच धारणा, संस्थामा कारोबार गरिकन कुनै फरक पर्दैन भन्ने सोचाइ सायद सदस्यहरूको हुन सक्छ।
धारणा, सोचाइ।
हामीले तरलता अभाव हुने स्थिति सिर्जना हुन खोज्यो अथवा त्यो परिस्थिति आइपर्यो भने पहिलो कुरा त हामीले हाम्रो कर्मचारीहरूलाई सचेत गराउने कुरामा कुनै कन्जुसाइ गर्दैनौँ। सदस्यहरूसँग भएको स्रोतलाई कसरी एकीकृत गर्ने भन्ने विषयमा हाम्रो रणनीति योजना नै तत्कालीन बन्छ, नम्बर एक। दोस्रो कुरो, त्यो योजना अनुरूप हाम्रो कर्मचारीहरू परिचालित छन्। अब सदस्यलाई लगानी गर्ने र भुक्तानी गर्ने कुरामा सिमरिकले मेरो आफ्नो एउटा निर्देशन नै के हो हाम्रो कर्मचारीहरूलाई भन्दाखेरि, सदस्यले कुनै पनि सेवा लिनको निमित्त काउन्टरमा मैले 15 मिनट उभिएको देखेँ भने तपाईँसँग मैले स्पष्टीकरण लिनुपर्छ।
सेवा केन्द्र प्रमुखहरूलाई यहाँले गर्नुभएको निर्देशन।
हो, निर्देशन मैले लिनुपर्छ। त्यो किसिमको तपाईँको मेरो सुझाव र निर्देशन हाम्रो कर्मचारीहरूलाई छ। कुनै पनि दिन जस्तोसुकै महामारी होस्, जस्तोसुकै चपेटा होस्, परिस्थिति बनोस्, तपाईँको लाख करोड किन नहोस्, सेयर सदस्यको पैसा कहिले पनि 10 मिनट पछाडि अथवा तपाईँको आज सेवा केन्द्र प्रमुख छैन अथवा आज कार्यकारी प्रमुख छैन, आज सञ्चालक समिति छैन, होइन, यो हिसाबले बहाना बनाएर कहिल्यै पनि सदस्यलाई फर्काउनु परेको परिस्थिति हालसम्म छैन र यो हुनु पनि हुँदैन। यसको परिणाम के हो त भन्दाखेरि हामीमा निक्षेप सङ्कलनमा कुनै कमी छैन। आजको दिनमा पनि अघि नै यहाँले भन्नुभयो, ब्याङ्कमा तपाईँको अत्यन्तै लिक्विडिटी क्राइसिसका कुराहरू आएका छन्, हामीसँग पनि जोडिन्छन्, यहाँ हामीले नै भुक्तानी लिने कुरामा पनि प्रब्लम छ है। आजको डेटमा पनि हामीले हेर्ने हो भनेदेखि कुल हाम्रो निक्षेपको 10% भन्दा मुनि तरलता कायम रहेको त कुनै दिनै छैन हाम्रो,
10% निरन्तर कायम छ।
निरन्तर कायम छ, पहिलो कुरा। दोस्रो कुरा, यो तपाईँको चाहिँ अहिले चाहिँ यो अहिले यो कोरोनाको महामारी र जुन अहिले वित्तीय क्राइसिस तपाईँको चाहिँ एउटा राज्यमै एउटा यो वित्तीय महामारीको रूपमा चाहिँ अहिले देखिएको परिस्थिति छ, यो परिस्थितिमा सिमरिकले न त कर्जा प्रवाह रोक्यो, न त निक्षेप फिर्तालाई नै डिस्टर्ब गर्यो। निरन्तर निरन्तर कुनै पनि अभाव सिर्जना नभइकन अगाडि बढ्नु नै हाम्रो यो तरलता व्यवस्थापनमा सहज हुने वातावरण सिर्जना भएको हो।
सिमरिकसँग चाहिँ त्यो लघुवित्तको कारोबार गर्ने सदस्यहरू धेरै हुनुहुन्छ, त्यस कारणले पनि सानो सानो पुँजी सङ्कलनबाट निरन्तर निक्षेप वृद्धि भइरहेको हो या के छ त्यसको भित्रको राज चाहिँ?
होइन, यसमा के छ भन्नुहुन्छ भने वास्तवमा सिमरिक साकोसले ब्याङ्किङ काम गरेको छैन। यसको मतलब ठुलो ठुलो डिपोजिट पैसा सङ्कलन गर भनेर सदस्यहरूलाई प्रेरित गरेको परिस्थिति छैन।
छैन।
सदस्यलाई सानो सानो रकम लामो समयसम्मको लागि बचत गर्ने अभ्यास गराइएको छ, ताकि अहिले हाम्रा 45,000 भन्दा बढी सदस्यहरू यो नियमित बचत कारोबारमा संलग्न छन् र यो पैसाको फिर्ताको रेसियो पनि कम हुने, सदस्यको सानो सानो पुँजीले भोलि कर्ज टार्न सक्ने गरेको पैसा रिटर्न लिन पनि पाउने, यो व्यवस्था नै हाम्रो वास्तवमा चाहिँ सिमरिकको अहिले तपाईँले चाहिँ के राज छ भन्नुभयो होइन, यो मलाई लाग्छ। हुन त मैले कुनै सङ्घ संस्थाहरूको के छ भनेर मैले त्यो हेर्ने मौकासम्म पनि पाएको छैन, त्यो सोच्ने मलाई फुर्सद पनि छैन। तर मलाई लाग्छ सिमरिकको यो निक्षेप परिचालन गर्ने विधि र प्रक्रिया भनेको चाहिँ सायद यो विरलै छ कि भन्ने मलाई लाग्छ। यसमा हामी 100% सफल छौँ।
अब यो तरलता अभाव भइरहेको बेलामा चाहिँ कतिपय शाखाहरू, सेवा केन्द्रहरू कारोबारै बन्द भएको अवस्था पनि सुनिन्छ विभिन्न सहकारी संस्थामा। सिमरिक साकोस चाहिँ झापा, मोरङ, इलाम कता कता सेवा केन्द्र विस्तार गर्दै हिँडेको पाइन्छ।
यस्तो छ
किन यसको सेवा केन्द्रै नभइकन यो के भन्छ निक्षेपको भोलम नपुगेको हो कि?
यस्तो छ, सिमरिक साकोस केमा आतुर छ भने आफ्नो पहिचान विस्तार गर्ने, संस्थाको पहिचान विस्तार गर्ने, संस्थाको सेवा विस्तार गर्ने कुरामा आतुर छ, पहिलो कुरा। दोस्रो कुरा, जब जब संस्था ठुलो हुँदै जान्छ, यसको दायरा र कार्यक्षेत्र फराकिलो हुँदै जान्छ, नियमन निकायहरूको त्यहाँ पहुँच प्राप्तता पुग्छ। नियमन निकायको पहुँच त्यहाँ प्राप्तता हुनु भनेको संस्था आफैमा स्वचालित र तपाईँको चाहिँ आन्तरिक सुशासनमा चल्ने एउटा वातावरण सिर्जना हुने हो। मैले यहाँलाई यो भन्न खोजेको कुरा के हो भने साँघुरो घेरामा ठुलो पुँजी परिचालन भयो भने त्यो साँघुरो घेरामा नियमन निकायको कम दृष्टि पुग्न सक्छ,
नियामक निकायको दृष्टि त्यहाँ पुग्दै पुग्दैन।
कम दृष्टि कम पुग्न सक्छ, कम पुग्न सक्छ। त्यो कम पुग्नु भनेको तपाईँको कारोबारको गुणस्तरमा तपाईँको कमी आउन सक्छ।
हो।
यदि तपाईँको त्यही कारोबारलाई फराकिलो गरी यसलाई विस्तार गर्न सकियो भने नियमन निकायको दृष्टिकोण त्यहाँ नियमित रूपमा अटो पाइलट हुन्छ। यहाँलाई म उदाहरण दिउँ, सिमरिकमा नेपाल राष्ट्र ब्याङ्कले पनि सोधेकै छ,
सोधौँ।
प्रदेश विभागले पनि सोधेकै छ, खोजेकै छ, सङ्घीय विभागले पनि सोधेको छ, खोजेकै छ, चिठी लेखेकै छ, जवाफ मागेकै छ, रिपोर्ट दिए भनेकै छ। भनिसकेपछि अब यो पहुँचमा हामी रहनु भनेको त तपाईँको आफैमा संस्था तपाईँको दह्रो दर्बिलो सुशासित र तपाईँको गुणस्तर छ। नम्बर एक, मैले यहाँलाई भन्न खोजेको कुरा। अर्को कुरा के हो भने अहिले हामीले सेवा केन्द्र विस्तार गर्ने क्रममा जुन गत वर्ष हामीले 33वटा सेवा केन्द्र विस्तार गरेको परिस्थिति थियो है, 33वटा सेवा केन्द्र विस्तार गरेको परिस्थिति हो भने अहिले इलाम जिल्लामा माइचोकमै नयाँ बजार जुन विकट ठाउँ छ त्यो ठाउँमा हाम्रो सेवा विस्तार छ। अब माई नगरपालिका राँके हाम्रो सेवा अहिले त्यहाँ हाम्रो सेवा विस्तार भइसकेको छ।
त्यहाँ अहिले तपाईँको चाहिँ त्यहाँका सदस्यहरूले सिमरिकको सेवा प्रदान गरिरहेको परिस्थिति छ। इलाम बाङ्लाबारीमा तपाईँको अहिले विस्तार भइसकेको छ, त्यहाँ सेवा प्रदान भइरहेको छ। अब हामीले चाहिँ तपाईँको त्यहाँबाट निक्षेप सङ्कलन गरेर अर्कोतिर तपाईँ गर्जो टारौँ भन्दा पनि अहिले हामीसँगै निक्षेप छ नि त, हामीसँगै निक्षेप छ नि, जुन तपाईँको हाम्रा पुराना सेवा केन्द्रहरूले हामीलाई निक्षेप दिइरहेका छन् भनेपछि त्यो क्षेत्रमा लगेर त्यो निक्षेपलाई परिचालन गरिदिउँ न, जहाँनिर तपाईँको ब्याङ्कले पहुँच पुऱ्याएको छैन, जहाँनिर एउटा तपाईँको सहकारीहरू पनि राम्रो तरिकाले त्यहाँ सञ्चालन भइरहेको परिस्थिति छैन।
हो।
हामी जहाँ जहाँ पुग्यौँ त्यो त्यो ठाउँमा सिमरिकले आफ्नो सक्षमता र वास्तविकता सहकारीको मूल्य मान्यता र मर्यादा अनुरूप तपाईँको चाहिँ कार्यक्रम दिइराखेको र उपभोग गरिरहेको महसुस गरिरहेको परिस्थिति छ।
त्यसो भए यहाँहरूले ब्याङ्क तथा वित्तीय संस्थाको पहुँचमा नपुगेका जनतालाई सुविधा प्रदान गर्न सिमरिकले गाउँघरमा सेवा केन्द्र खोल्दैछ।
बिल्कुल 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 एकदम राखेको परिस्थिति त्यही छ। अब नयाँ बजारको परिस्थिति त्यही छ, होइन? अब तपाईँको चाहिँ अब यसमा थप अहिले मोरङ जिल्लामा हाम्रा 8वटा सेवा केन्द्रहरू विस्तारको लागि तयारीमा छ। अहिले हाम्रा कार्यालयहरू डेकोरेसन भइरहेका छन् है, कार्यालयहरू बनिरहेका छन्। अब त्यहाँ हामी जानुपर्ने आवश्यकता के, किन हामी जाने त भन्दा जुन तपाईँको हाम्रा स्वीकृति ती कार्यक्षेत्रभित्रका अब भित्रका तपाईँका हाम्रो सदस्यहरू भनौँ अथवा तपाईँका व्यक्तिहरू भनौँ अथवा समूहहरू भनौँ, यो हामीले जुन सेवा जुन किसिमको सेवा हामीले प्रदान गरिरहेका छौँ त्यो स्थानीय ठाउँमा त्यो सेवा उपलब्धता छैन, कुनै पनि सहकारीबाट त्यो सुविधा छैन भनिसकेपछि हामीले यो झापामा विस्तार गरेको सेवा, इलाममा विस्तार गरेको सेवालाई अब मोरङमा पनि हामीले पुर्याउनुपर्छ भन्ने खातिरका साथ अहिले तपाईँको मोरङमा पनि हाम्रा 8वटा सेवा केन्द्रहरू सञ्चालनको तयारीमा छन्।
कुनै पनि सहकारीबाट त्यो सुविधा दिइँदैन। अर्थात् अब चैतबाट त यहाँहरूको 50वटा जति हुने भयो त्यसो भए।
चैतबाट हाम्रो 46वटा सेवा केन्द्र लाइनमा आउँछन् चैत 1 गतेबाट।
अपरेसनल हुन्छ। थप कतिवटा? 8वटा।
थप यो वर्षको लागि थप 13वटा सेवा केन्द्र,
4वटा भर्खरै इलाममा खोल्नुभयो।
4वटा इलाममा खोलियो, अब 8वटा हाम्रो मोरङमा जाँदैछ र झापामा हाम्रो
3वटा थप, एउटा।
एउटा झापामा।
सदस्यहरू चाहिँ यो सहकारीमा अलिक बढी सुविधाको अपेक्षित हुँदा रहेछन्। यहाँहरूले पनि सुविधा प्रदान गर्नुभएको छ। कहिले चाहिँ सुत्केरीलाई सुविधा, कहिले जन्मिएको बालकलाई सुविधा, कहिले चाहिँ बिरामी भएका उपचारका सुविधा, परिवारको लागि सुविधा, ऋणी सदस्यको मृत्यु भयो त्यहाँ ऋण मिनाहा, अनि साधारण सदस्यको काजक्रियामा बस्नु पर्यो अथवा मृत्यु भयो भने त्यहाँ मृत्यु राहत। पैसा कहाँबाट आउँछ? यहाँहरूले चाहिँ त्यो एउटा कोष हुन्छ नि हाम्रो त्यो कोषबाट खर्च गर्दै हुनुहुन्छ कि अन्य कुन विधिबाट चाहिँ सदस्यलाई सुविधा प्रदान गरिरहनु भएको छ?
हजुर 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 हजुर। अब यो यस्तो छ, हाम्रा सेयर सदस्यहरूलाई वित्तीय कारोबारमा मात्रै स्वावलम्बी बनाउने, पहुँच पुर्याउने र यो सँगसँगै स्वास्थ्य क्षेत्रमा पनि त्यत्तिकै पहुँच पुर्याउनुपर्छ अथवा सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गतका सबै कामहरूमा हामीले टेवा दिनुपर्छ भन्ने हाम्रो एउटा संस्थाको दृष्टिकोण सँगसँगै जन्म, मृत्यु र अस्वस्थ परिस्थितिमा संस्थाले 25,000देखि 1 लाखसम्म यो क्षेत्रमा सेवा पुर्याइरहेको परिस्थिति छ, सदस्य सुविधा प्रदान गरिरहेको परिस्थिति छ।
दिनुपर्छ। सदस्य सुविधा प्रदान गरिरहनु।
अब यस अन्तर्गत सदस्यको मृत्यु हुन्छ, काजक्रिया खर्च उपलब्ध गराइएको परिस्थिति छ। ऋणी सदस्यको मृत्यु हुन्छ, कर्जा मिनाको कार्यक्रम छ, कर्जा मिना गरिदिएको अवस्था छ। त्यसै गरी सदस्य अस्वस्थ भएर बिमारी परेको परिस्थितिमा सदस्यको उपचार खर्च उपलब्ध गराइएको परिस्थिति छ। र अब यो चाहिँ कहाँबाट आयो, अब कसरी हुन्छ भन्ने जुन एउटा सन्दर्भ यहाँले राखिदिनु भयो, हामीले सहकारी भनेकै एकको समस्यालाई सबै मिलेर समाधान गर्ने सामूहिक प्रयास र कार्य सहकारी
कसैलाई सदस्यलाई परेको समस्या टार्ने,
टार्ने, ऊ आफैले होइन, ऊ सँगै समूहले चाहिँ त्यो समस्या सल्भ गर्नु पऱ्यो नि त, होइन?
समुदायले,
भनेपछि त्यो वातावरण हामीले सिर्जना गरेका छौँ। भनेपछि यो सदस्य निर्मित हामीसँग कोष छ। एकजना सदस्यले दिनको 1 रुपियाँ यो कोषमा कन्ट्रिब्युसन गर्छ।
सबै सदस्यले
45,000 सदस्यले, 45,000 सदस्यले दिनको 1 रुपियाँ कन्ट्रिब्युसन गर्छ, दिनको 1 रुपियाँ कन्ट्रिब्युसन गर्छ।
दिनको 1 रुपियाँ कन्ट्रिब्युसन।
र त्यो निर्मित कोषबाट यी सम्पूर्ण सुविधाहरू हामीले अहिले उपलब्ध गराइरहेको परिस्थिति छ। र अब यो संस्था अहिले 11औँ वसन्त पार गरिरहँदाखेरि एराउन्ड हामीले ठुलो कोष निर्माण गर्न त सकेका छैनौँ, तथापि पनि आजको दिनमा 16 करोडभन्दा माथि चाहिँ हाम्रो यो राहत सुविधा अन्तर्गतको कोष निर्माण छ। हामीले यहाँबाट चाहिँ यो सुविधा उपलब्ध गराइरहेको परिस्थिति हो।
अनि मृत्यु कुनै सेयर सदस्य ऋणी रहेछ र उहाँ चाहिँ मृत्यु हुनुभयो भने यहाँ त लाखौँ रुपियाँ ऋण मिना गर्नुहुन्छ नि, त्यो चाहिँ विधि के हो? सदस्यले थाहा पाउन मिल्छ भने?
होइन, नमिल्ने कुरै छैन, नमिल्ने कुरै छैन। तपाईँको हेर्नुहोस्, अब अहिले मेरो आफ्नो परिस्थिति भन्नुहुन्छ भने मलाई छिमेकीले बिर्सिन आँटेको अवस्था छ, मेरा नरनाताहरूले मलाई चिन्न नसक्ने अवस्था सिर्जना भएको छ। जहाँ विवाह हुन्छ म त्यहाँ जान पाउँदिनँ, जहाँ व्रतबन्ध हुन्छ म त्यहाँ जान पाउँदिनँ, जहाँ मृत्यु हुन्छ त्यहाँ मलामी पनि सहभागी हुन सक्ने परिस्थिति छैन। मेरो सोच, मेरो सपना जतिखेर पनि मेरो सिमरिक अभियानमा छ।
हो।
यो भित्र आज कति सदस्यहरू हस्पिटलाइज छन्, कति सदस्यहरूको मृत्यु भयो, कति सदस्यहरूबाट बच्चाहरू जन्मिएका छन्, यसलाई कसरी सल्भ गर्ने, यसको व्यवस्थापन के हुन्छ भन्ने विषयमै मेरो चिन्तन भनेको हरेक हप्तामा 2 दिन बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म यो बाहेकको म कामै गर्दिनँ।
सामुदायिक चिन्तन।
सामुदायिक चिन्तन, यो बाहेक म कामै गर्दिनँ हप्ताको 2 दिन। कोही मेरा पाहुनाहरू छरछिमेकीले मलाई फोन गरे भनेदेखि म अन्यत्रतिर छु भनिदिने हो मैले यो 2 दिन। अब यो 2 दिन तपाईँको चाहिँ यो सबै तपाईँको चाहिँ अब यो हाम्रो राहत सुविधाहरू, हामीले कर्जा मिना गर्नुपर्ने, तपाईँको चाहिँ हाम्रो सुत्केरी सुविधाका कुरा, स्वास्थ्य उपचारका कुराहरू, मैले यो 2 दिन यो व्यवस्थापन कुरामा मैले लाग्ने हो, कोष निर्माणको अवस्था मैले हेर्ने हो, तपाईँको चाहिँ सेवा केन्द्रहरूको अवस्था के छ ती कुराहरू हेर्ने हो र सदस्यहरूलाई हामीले चाहिँ यी सबै सुविधा एप्रुभ गरिसकेपछि हाम्रा त्यो एरियाका तमाम सदस्यहरू, हाम्रा चाहिँ गाउँपालिकाका अथवा वडाका हाम्रा प्रतिनिधिज्यूहरू, उहाँहरूको उपस्थितिमा, उहाँहरू सम्भव भएन भने त्यही छरछिमेकीहरूको उपस्थितिमा भेला गरेर यो सुविधा हामीले प्रदान गर्दैछौँ है भनेर यो कुनै गोपनीयता, कुनै लुकाइएर अथवा कसैलाई कम कसैलाई बढी यो कुरा नगरिकन सार्वजनिक रूपमा यो उपलब्ध गराउँदै गरेको परिस्थिति हो।
कमल सर, हामीले केही बेर कुराकानी गऱ्यौँ, टाइम सकिन लागेको छ। साझा सहकारी मञ्चको सहकारी संवादबाट अन्तमा आम सहकारी कर्मीहरूलाई भनिदिनुहोस्, सिमरिक के हो, सिमरिकका लागि किन मानिसहरू यति साह्रो मरिमेटेर सदस्य बन्न इच्छुक छन्, अन्त्यमा यो कुरा राखिदिनुहोस्।
धन्यवाद गोपाल सर। साझा मञ्च यो सहकारी कार्यक्रम ले जुन यो मलाई दुई शब्द राख्ने मौका प्रदान गरिदिनु भएको छ, त्यसको लागि म अत्यन्तै आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र अन्तमा यहाँले जुन मलाई यो सहकारी क्षेत्रको कुरामा राख्ने मौका दिनुभएको छ, हामी जति पनि सहकारी कर्मीहरू छौँ र प्रारम्भिक संस्थाहरूमा हामी कार्यरत छौँ, हरेकले हरेक संस्थाको आर्थिक स्थिति, स्रोत साधन, प्रविधि र कार्यक्षमताको आधारमा सदस्य विस्तार गर्ने, कार्यक्षेत्र विस्तार गर्ने र क्षेत्रलाई फराकिलो बनाउने दृष्टिकोणमा हामी लाग्नुपर्छ भन्न म चाहन्छु। वास्तवमै भन्ने हो भने अहिले सिमरिक साकोस कसैलाई पनि हेरेर अगाडि को कुद्दैछ भनेको भरमा सिमरिक साकोस कुदेको छैन। सिमरिक साकोसको आफ्नै मौलिकता छ, आफ्नै मौलिकपन छ, आफ्नै दृष्टिकोण छ। आफ्नो दृष्टिकोण र आफ्नो लक्ष्यलाई पछ्याएर कुदिरहेको छ। यो तरिकाले हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को संस्था कसरी कुद्यो, अर्को संस्था कसरी कुद्दैछ, अर्काले के गर्यो, अर्काले कसरी गर्दैछ, त्यसलाई कसरी चाहिँ तपाईँको चाहिँ जित्ने होइन, अनिखेरि सुविधा कसरी बढी गर्ने, कसरी कम गर्ने भन्ने हिसाबले गयौँ भने कुनै कुनै बेला दुर्घटना हुन सक्छ, कुनै कुनै बेला दुर्घटना हुन सक्छ।
जित्ने।
त्यस कारणले हामी सम्पूर्ण सहकारी कर्मीहरू, सञ्चालित सहकारी संस्थाका चाहिँ जिम्मेवारी व्यक्तित्वजीवहरूलाई म यस कार्यक्रम मार्फत म के आग्रह गर्न चाहन्छु भने आफ्नो दृष्टिकोण, आफ्नो पहिचान र आफ्नो स्रोत साधन, आफ्नो प्रविधि र आफ्नो क्षमताभन्दा बाहिर कुनै पनि किसिमले अगाडि बढ्ने कोसिस हामीले गरेनौँ भने यो सहकारी आन्दोलन साँच्चै राम्रो र पवित्र हुन्छ र यो स्थायित्व पनि हुन्छ। र यसो भइदियो भने मात्रै सदस्यहरूले सहकारीमा सदस्यता लिनको निमित्त चाहिँ लालायित हुने हो र यो वातावरण सिर्जना गर्नुपर्छ भन्ने कुरा म सबैलाई आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद छ।
धन्यवाद छ यहाँलाई।